हेलो नमस्ते एभ्रिवन, नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। बुद्धभूमि नेपाल हाइड्रो पावर, जसले यही असोज 11 गतेदेखि 14 गतेसम्म जनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो, त्यस आइपिओको रिजल्ट डेट फिक्स भएको छ। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले दोस्रो चरणमा आफ्नो जारी पुँजी 40 करोडको 20% अर्थात् 8 करोड रुपियाँ बराबरको 8 लाख किता आइपिओ सर्वसाधारणको लागि जारी गरेको थियो। सो आज यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको आइपिओ रिजल्ट डेट कहिले छ, कतिजनाले यो आइपिओ हात पार्नुहुन्छ, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस कतिसम्म पुग्न सक्छ, हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत आइपिओ रिजल्ट कसरी हेर्ने त्यसको बारेमा पनि डिटेल्समा जानकारी दिनेछु। भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईले अपकमिङ आइपिओको बारेमा सबैभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेड 2074 साल श्रावण 31 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2074 साल श्रावण 31 गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कम्पनी ऐन 2063 र विद्युतीय ऐन 2049 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। कम्पनीले तल्लो ताँदी खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको विद्युतीय गृहस्थल नुवाकोट जिल्लाको सदरमुकाम विदुरबाट 26 किलोमिटरको पूर्वमा तथा खरेङटार बजारबाट 5 किलोमिटर दूरीमा अवस्थित रहेको छ। आयोजनाको मुख्य संरचनामा हेडवर्क्स दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 5 र 6 मा तथा आयोजनाको पावर हाउस पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 नौटारीमा पर्दछ। आयोजनाको जडित क्षमता 4.993 मेगावाट रहेको छ। समग्रमा आयोजनाको कार्य प्रगति 95% सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। कम्पनीले आफ्नो जारी पुँजी 40 करोड रुपियाँको 30% अर्थात् 12 करोड रुपियाँ बराबरको 12 लाख किता सेयर जारी गरेको हो। जसमध्येमा पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रको लागि मात्र भनेर 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ जारी गरिसकेको छ। कम्पनीले दोस्रो चरणमा असोज 11 गतेदेखि सर्वसाधारणको लागि प्रति किता रु 100 रुपियाँको दरले 8 करोड रुपियाँ बराबरको 8 लाख किता आइपिओ निष्कासन गरेको थियो। जसमध्येमा 2% अर्थात् 16,000 किता संस्थाका कर्मचारीको लागि र 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। बाँकी 7,44,000 किता सेयरको लागि सर्वसाधारणले आवेदन दिएका थिए। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीले जारी गरेको प्राथमिक निष्कासनलाई इक्रा नेपालले BB- grading प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने जनाउँदछ। आइपिओमा असोज 14 गतेसम्म र सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा ढिलोमा असोज 25 गतेसम्म आवेदन दिन सकिने र आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको थियो। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिवासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू तथा अनलाइन मेरो सेयरबाट चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिएका थिए। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले निष्कासन गरेको आइपिओमा 21,11,819 जना आवेदकबाट 2,65,31,040 किताको लागि आवेदन परेको हो। यो मागभन्दा 35.66 गुणा बढी हो। मागभन्दा बढीको आवेदन परेकाले कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड हुनेछ, जसअनुसार 74,400 आवेदकले 10 किताको दरले सेयर पाउनेछन्। यस हिसाबमा आवेदन दिएका मध्ये 20 लाखभन्दा बढीको हात खाली नै हुने देखिन्छ। तसर्थ हामीलाई यस कम्पनीको आइपिओ पाउनु पनि भाग्यकै भर पर्नुपर्ने अवस्था छ। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले निष्कासन गरेको आइपिओ यसै साता बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक सिभिल क्यापिटलले असोज 20 गते बुधबार आइपिओको प्री अल्टिमेट गर्ने र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि 22 गते शुक्रबार सेयर बाँडफाँड गर्ने तयारी गरेको छ। यस कम्पनीको आइपिओ रिजल्ट अन्य पब्लिक कम्पनीको आइपिओ जस्तै सिडिएससीको अफिसियल वेबसाइट र मेरो सेयर एपबाट हेर्न सकिन्छ। रिजल्ट चेक गर्ने लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यो लिङ्कमा गएर रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यस आइपिओको मूल्य सेकेन्डरी मार्केटमा कति पुग्छ भनेर। सेकेन्डरी मार्केटमा आइपिओहरूको मूल्य यति नै पुग्छ भनेर यकिन त गर्न सकिँदैन, तर सेक्टर वाइज हिसाबले हेर्ने हो भने 600-700 सम्म यसको प्राइस पुग्न सक्ने अनुमान गर्न सकिन्छ। आर्थिक वर्ष 2077-78 अनुसार यस आइपिओको नेटवर्थ 95 रुपियाँ 32 पैसा रहेको छ, जस अनुसार यसको ओपनिङ प्राइस रु 100 रुपियाँदेखि नेटवर्थको 3 गुणा अर्थात् 300 रुपियाँबाट सुरु हुने देखिन्छ।
सो यस कम्पनीको आइपिओ पनि मार्केट सिचुएसन हेरेर 700-800 रुपियाँ पुगेको बेलामा बेचिदिनु नै राम्रो हुन्छ। हस् त साथीहरु, यसरी आज बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले आइपिओ रिजल्ट डेट पनि सार्वजनिक गरिसकेको छ। एकपछि अर्को गर्दै लकडाउन पछि लगातार रूपमा आइपिओहरू खुलिराखेका छन्। आइपिओ पर्दैन भनेर कसैले पनि भर नछुटाउनुहोला। एउटा आइपिओ परे पनि 1000 को 3000 त कन्फर्म नै हुन्छ। सबैलाई फेरि गुड लक भन्न चाहन्छु। आशा गर्दछु तपाईलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। यदि तपाईसँग अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा, अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।